गाउँको मान्छे गाउँको मान्छे सबै चुनाव हुँदैछ।
ल नमस्ते। घन्टी हो?
हजुर।
ए
हाम्रो उम्मेदवार चाहिँ उहाँ गणेश कार्की।
होइन, उम्मेदवार त हो कि। अब म चाहिँ अब हामी चाहिँ यहीँको होइन स्थानीय। अब घन्टीको चाहिँ हामीलाई पनि भिजन बताइदिनुहोस् त्यति। अब जस्तै अब तपाईँहरूको घोषणापत्र छ दिनुहोस्, हामी पनि पढ्छौँ।
अहिले यहाँ छैन,
अनि त्यो त अनि घोषणापत्र बिना पनि चुनाव आउँदा अलिक
होइन, मागेको होइन, अहिले भेटघाट
होइन भनेको तपाईँहरू चाहिँ चुनावी अभियान त हो
हो। यसो उम्मेदवार कस्तो रहेछ देख्न पनि जाउँ।
होइन, त्यो त हो कि, तर पनि होइन। अब 21 गते
छ, म भनिदिन्छु।
लु उहाँले भनिदिनुहुन्छ मिति निर्माण नै उहाँ हुनुहुन्छ।
21 गते भयो।
सुशासन, लोकतन्त्रलाई अझ बलियो बनाउने, समावेशी राज्य बनाउने, विकास अगाडि बढाउने, यिनै कुराहरू
अनि उयसको लागि चाहिँ तपाईँहरूको अहिले जुन अहिले छ नि मेन अहिले चलिरहेको त एमसीको बारेमा त के छ, कस्तो छ?
भनेपछि तपाईँले हाम्रो कुनै पनि दस्तावेज पढ्नु भएको छैन।
होइन, एमसीको किनकि त्यही त बुझ्न चाहेको त मैले होइन, तपाईँहरूको आए त हामी पढिहाल्थ्यौँ।
होइन, म पहिले भन्छु, पढ्नु भएको छैन। होइन भनेको तपाईँले पढ्नु भएको छैन भनेपछि होइन, आइसक्यो तर तपाईँले पढ्नु भएको छैन।
भेटाएकै छैन हामीले नि यहाँ।
79को चुनावको बाचापत्रमा एमसिसी संसदबाट पारित गर्नु चाहिँ राष्ट्रघात हो भनेर लेखेको छ।
चुनावमै
79, आजभन्दा 2 वर्ष अगाडि होइन, त्यति 3 वर्ष अगाडि हो।
अब एउटा तपाईँलाई म एउटा यहाँको एकदम प्रत्यक्ष हामी एकदम होइन, हामी यो चाहिँ कानेपोखरी यो होइन एउटा ल
हजुर, होइन, अब मान्नुभयो, एकछिन पहिले मेरो कुरा सुन्नु न। अब मान्नुभयो एमसिसी गरेर लेखाएको रहेछ भनेर भन्नु न, मान्नुभयो कि मान्नुभयो?
त्यो चाहिँ म अझै होइन, अझै पनि तपाईँको जुन होइन रवि लामिछाने के भन्छ तपाईँको सभापति अनि बालेनज्यूबाट उनीहरूकोबाट मुख्य धारणा हामीले सुन्न सकेको अझैसम्म काहीँ पनि सुनेको छैन।
हरेक मान्छेले बोल्दैनन्, यति चाहिँ ढुक्क हुनु, हरेक मान्छेले बोल्दैनन्।
होइन किनकि होइन तपाईँले बोलेको भन्दा पनि उहाँहरूले बोलेको त एकदम
दस्तावेजमा 79 सालमा लेखेको छ। मैले बोले होइन, 79 सालको बाचापत्रमा लेखेको छ क्या।
दस्तावेजले बोल्ने हो नि त।
अब तपाईँले 3 वर्षमा पढ्नु न, अनि 3 वर्षपछि पनि त्यही प्रश्न गर्नुहुन्छ।
होइन त्यो होइन। अब अर्को कुरा एउटा हेर है, अब हाम्रो यो भनेको सबै यो खोला होइन, सिसाङ खोलामा त हामी निर्भर छौँ। यहाँबाट चाहिँ हामी के गर्छौँ, बर्खामा चाहिँ हामी पहिला यहीँबाट चाहिँ हाम्रो यहाँको पानी हाम्रो सिँचाइ हुने हो होइन, यहाँको हामी सिँचाइ गर्ने हो। तर अहिले हामी त्यो सिँचाइ हामी असम्भव भइसक्यो। अब के हो, त्यहाँ माथि यो भीम पौडेल यहाँको ठेकदार र कसर व्यवसायी भीम पौडेलले यति साह्रो उत्खनन गरिदियो कि त्यो क्षेत्रमा त्यहाँबाट अहिले हामी डोजर लिएर पनि पानी यता ल्याउन सक्दैन।
पानी गहिरो
गहिरो खोला गहिरो होइन, खोला यति गहिरो कि हामीले पनि मैले पनि होइन उहाँको टिमलाई नै मैले पनि एकपल्ट यसको बारेमा पनि वाट्सएपमा लेखेर पठाउनुहोस् भनेर पठाएँ पनि, तर त्यो बेला आवाज पनि उहाँले उठाउँछु भनेर उठाउनु भयो अरे होइन, उठाउनुको लागि चाहिँ आउनुभयो, रिपोर्टिङ गर्नुभयो, तर रिपोर्टिङ गरेपछि त्यो रिपोर्टिङ बजाइदिनु भएन। अब यहाँको अझै पनि यहाँको यहाँ पार्टीमा होइन न्युज 24 च्यानल हुँदाखेरिको होइन, त्यो त होइन भनेको मतलब
कहिले पार्टीमा त्यो त अर्कै कुरो हो नि त, त्यसको त हामीले कसरी जिम्मा लिने भन्नु न, त्यसको पार्टीले जिम्मा लिँदैन।
होइन, त्यो पार्टी जिम्मा लिनु होइन, मैले भनेको मतलब यसो होइन, उहाँ त जेमा सभापति हो नि त।
अब जिम्मा लिने के हो भने सुन्नु, अब जिम्मा लिने के हो
अब यता सुन्नुहोस्,
पार्टीमा आएपछि पो
भने
न, अब त्यति भइसकेपछि कमसेकम चाहिँ उहाँले यस विषयमा पनि आवाज उठाइदिएको भए अझै हामी चाहिँ के यो हामीलाई प्रेरणा मिल्थ्यो कि पक्का उठाइदिनु भन्छ, यस्तो नेता हामीलाई चाहिन्थ्यो भन्थ्यौँ क्या हामी।
जिम्मा लिने हो।
निशा दागी पूर्वाधार समितिमा हुनुहुन्छ संसदको।
हजुर
उहाँले पटक पटक नदी उत्खनन चाहिँ बढी भए देशका नीतिगत काम गरेर लिमिट तोकेर लिमिटभन्दा बढी भएका पुर्ने कि के गर्ने हो, नदीका सतह तल गए भनेर संसदमा निकै पटक उठाउनु भएको छ। तपाईँले त्यो पनि छुटाउनु भएको छ।
होइन, संसदमा उठाएर त संसद त यो सरकारमा पनि गएको हो नि। त पहिला के भन्नुभयो रवि लामिछानेज्यूले, पहिला हेर्नुहोस् है, भोट माग्दाखेरि हामी सरकारमा गएको 100 दिनमा 100जनालाई चाहिँ हामी फ्री भिसा फ्री टिकटमा हामी ल्याउँछौँ भन्नुभयो। जब जानुभयो गइसकेपछि के भन्नुभयो फेरि, त्यो पनि हामी सुन्छौँ नि त, के को फ्री टिकट, के को फ्री भिसा, त्यति साह्रो देशको माया छ भने आफै टिकट कहाँ आफै आउने, यो बोल्नुभयो।
आफू आफू
यसमा पनि हाम्रो के आपत्ति, किनकि एउटा उहाँ भनेको नेतृत्वमा गइसकेको। अब त्यसपछि उहाँले के भन्नुभयो, पहिला हामी सरकारमा गएको दिन निर्मला हत्याकाण्डलाई हामी तुको तु हामी त्यसलाई निकाल्छौँ भनेर।
हामीले मानेको थियौँ क्या।
उहाँ त दुईचोटि हुनुभयो त गृहमन्त्री, गृहमन्त्री भएर पनि खोइ त त्यसको त पाउनै सकिएन त। यस्ता यस्ता कुराले चाहिँ गर्दाखेरि तपाईँहरूले पनि अलिकति होइन त्यस विषयमा चाहिँ आवाज उठाएर मात्रै हुँदैन कि एकपल्ट सरकारमा गइसकेको व्यक्तिले चाहिँ कमसेकम यस विषयमा पनि। र अब चाहिँ हाम्रो चाहिँ के छ भने नि, यस क्षेत्रमा जसले चाहिँ हामीलाई समाधान दिन्छ यो चिसाङ खोलाको बारेमा होइन, यस हाम्रो यो चाहिँ अब जति पनि यो छ यो हाम्रो 5 नम्बर, 3 नम्बर, यो 2 नम्बर, 1 नम्बर, यो पुरै हाम्रो यो खोलामा निर्भर छौँ हामी। तर अहिलेसम्म हामी के छ, अहिले हामी यहाँ बोर्डिङमा चाहिँ कसैले डिप बोरिङको बाना, अहिले डिप बोरिङ होइन त्यहाँ, यसलाई भन्छ, म त यो डिप बोरिङ त नीतिगत भ्रष्टाचारै भन्छु। यो चाहिँ एमाले सरकारले लिएको नीतिगत भ्रष्टाचार हो, किनकि सञ्चालन छैन अझसम्म। डिप बोरिङको लागि यो पल्लोपट्टि पुरा खन्यो होइन, पाइपको होइन, यो यहीँ छन् होइन, हाम्रो एमाले साथीहरू छन्, खने पाइप।
पाइप गाड्नु त न त्यो पाइप गाडियो, त्यो त्यत्तिकै त्यो कुरेर गयो त्यत्तिकै। अब त्यो अब अहिले त्यो डिप बोरिङको त्यति छ, डिप बोरिङमा पानी यत्रो आउँछ, त्यो पनि आउँदैन। अब त्यहाँको लागि त्यस्तो छ होइन, त्यस्तो काम चाहिँ होइन हुनु भएन हाम्रो चाहिँ। र तपाईँहरूले पनि कमसेकम अब चुनाव नजिकिसक्यो, अब कति 25 दिन होला या 24 दिन, तपाईँहरूले पनि तपाईँहरूको पनि घोषणापत्र चाहिँ जस्तै अहिले अझसम्म चाहिँ घोषणा
फागुन पहिला हप्तामा छ।
हामीले त्यो अझ त्यो बाचा पत्रमा अब एक मिनट बोलेँ ल मैले, एक मिनट बोलेँ ल, हजुरको कुरा सुन्ने।
अब तपाईँ अब म जस्तै एउटा होइन, एउटा सचेत नागरिकले होइन,
हामीले त्यही भएर पनि तपाईँको स्थानीय मुद्दाहरू बाचा पत्रमा के एड्रेस गर्न सकिन्छ हामीले सुझाव पनि सङ्कलन गरिरहेको छौँ। त्यस कारणले गर्दा तपाईँहरूबाट कम्तीमा यो ठाउँको 5वटा मुख्य रूपमा हामीले हजुर
त्यो तपाईँले गलत बोल्नुभयो। हामीले के के चाहन्छौँ त्यो तपाईँहरूले गरेर साध्य हुँदैन। त्यो चाहिँ जो सरकार बन्दैछ, जो अध्यक्ष छ नि, त्यसैले झिकेको त्यो हेरेर चाहिँ जनताले चाहिँ बुझ्ने हो।
त्यो भयो भने त उहाँले भने जस्तो डिप बोरिङ आएर गाडिदिन्छ नि, झारिदिन्छ नि।
जनताको दियो भनेदेखि त्यो हुनेवाला त्यस्तो कुरो नगर्नु के, नहुनेवाला कुरो
होइन
होइन
कहिले पनि नगर्नु।
होइन, त्यो चाहिँ
सुन्नु न, त्यही त त्यसलाई चाहिँ सुझावको रूपमा हामीले लिएर जाँदै गर्दाखेरि
अनि जो गर्नु नसक्ने कुरो गर्दै नगर्नु के।
स्थानीय सुझावको रूप हुन्छ, स्थानीय सुझाव प्राथमिक
किनभने नि अहिले
होइन, स्थानीय
अब
उहाँले
सुझाव पनि
सुझाव लिने भन्ने
भन्नु नि यहाँनिर
हुन्छ।
कुरा हो।
पहिला विकास चाहिएको थियो, विकास आयो, तर विनाश पनि लिएर आयो नि त, पर्यावरण बिगारेको छ। हेर्नु त हामीले कृषि गरिरहेको कुरालाई असर गरेको छ होइन। हिजो के भयो त भने स्थानीय सरकारलाई चाहिँ तपाईँको चाहिँ उसको चाहिँ आय आर्जन भएन, त्यसको चाहिँ ठेकापट्टा लगायो भने उसले चाहिँ आय आर्जन गर्दा यही समुदायमा योगदान गर्छु भनेर ल्याएको थियो, तर अहिले फरक भयो, किन पर्यावरण त बिगारेको छ भनेपछि त यो स्थानीय साझेदारी र स्थानीयहरूको चाहिँ मुद्दालाई हामीले नसुनेर पनि हो नि त। त्यस कारणले गर्दा योजनाविदहरूले के भन्छ भने तलबाट भुइँबाट चाहिँ आएको मागहरूलाई
योजना आउनुपर्छ।
अब हुन त होइन, रासपाले पनि जनताको मुद्दा नै उठाएर आउने हो हामीले सोचेको थियौँ।
अटम्ब भएको छ।
तर अब सुरुमै अब जब तपाईँहरूको अहिले तपाईँले अघि सार्नुभएको क्यान्डिडेट भनेको बालेन शाह होइन, उहाँले अब अहिले किनकि सुरुमै व्यापारी घरानादेखि चाहिँ उहाँ 8 करोडको गाडीमा अब चढेर कुदिराख्नु भएको छ। यो पनि हाम्रो
8 करोडको त होइन रहेछ नि त।
त्यो त भन्सार छुट गरेर लिएको रहेछ। अब हुन त मूल्य त 8 करोड छ, तर भन्सार छुटै 65 लाख कि 70 लाखको त भन्सार छुट मात्रै आएको रहेछ भनेपछि होइन होइन, तर त्यो भनेको विलासी भयो क्या त्यसको।
अनि बालेनले ल्याएको त ल्याएको होइन, जति करोडको हो नि उसको त्यो सुरक्षा सुन्नु न, सुरक्षाको कारणले त्यो गाडी चढे, त्यो भाडामा लिएर आएर गाडी चढे होइन। बालेन पैसै नकमाउने मान्छे पनि होइन, आफ्नो त्यो राज्यको खर्च दिएको होइन, आफ्ना भाडाले आफूलाई सुरक्षित हुने सहज हुने चढे, त्यहाँ त्यो चढे, अर्को मारुति पनि चढेर कुदिरहेछन्
अनि हर्क साम्पाङले
भनेपछि
चाहिँ
थाहा छैन
अनि पैसै बेगर भोट चढिरहेछ।
ती कुराहरू चाहिँ होइन, थाहा छैन।
होइन होइन, भनेको मतलब यस्तो हो नि त होइन, त्यो होइन कि अब त्यो भनेको मतलब चाहिँ अहिले यो चाहिँ अहिले सबैतिर कुरा
अब हर्क साम्पाङजीले कसले के गाडी चढ्यो खग भएन, राज्यको पैसा खर्च गराएको छ कि छैन भन्ने कुरा चाहिँ
होइन,
उठिरहेको हो नि त।
ठुलो कुरा हो।
कसले के चढ्यो भन्ने हिँड्ने होइन।
राज्यको पैसाले चाहिँ चढेको छ, दुरुपयोग गरेको छ भने चाहिँ प्रश्न हो।
अब राज्यको दोहन गऱ्यो भने त्यसमा क्वेसन चलाउने हो।
आफ्ना खर्च भ्रष्टाचार नगरेका आफ्ना पैसालाई
यता सुन्नुहोस्, अब एउटा होइन
यसलाई गलत नलिनु, जनतामा
चढ्छ भने
होइन मैले भनेको नि
नेगोसिएसन भएको राम्रो हो,
हो, यो
अब जस्तै कुरा नि म
राम्रो हो।
छलफलकै लागि हामी आज यसलाई सकारात्मक पनि लिनुपर्छ।
होइन, जस्तै कुरा मैले कसैदेखि फ्रीमा मैले लिएँ भने उसलाई पनि पछिको लागि उसले पनि बाटो हेरेको हुन्छ।
हो, फ्रीमा उपहार त लिनै पाइँदैन।
हो,
फ्रीमा त्यो त फ्रीमा भएपछि त एउटा हुन्छ नि।
उपहार होइन, उपहार त्यसो त भाडा लिएर भाडा तिर्नुपर्छ, भाडामा ल्याएको हुनुपर्छ।
भाडातिर ल्याएको, भाडामा ल्याएको गाडी
उपहार ल्याएको रहेछ, दान ल्याएको रहेछ चुनावका लागि भने त्यो त कारबाही योग्य हो। बालेन होस् कि ओली होस् कि गणेश कार्की होस् कि अर्को कोही होस्, त्यो चाहिँ कारबाही योग्य हुन्छ। त्यो चाहिँ किनभने हामी त कानुन सबैको लागि समान हो भनेको हो नि त हामीले।
अब तपाईँहरूले पनि होइन, अब जति पनि अहिले प्रोग्राममा पनि इन्डियन नम्बर प्लेटको गाडीहरू भित्रिरहेका छन् होइन होइन, त्यो अस्ति झापामा त प्रशस्त देखियो नि त यो
एकजना पनि छैन नि रासपामा चाहिँ, एउटा पनि छैन, छैन नि, होइन, छैन छैन,
40वटा जस्तो देखेको छु।
झापा
रासपाको एकजना
अब कसै गाडी ल्याएर देखाएर फोटो खिचेर हालिदियो भने त्यो भन्दै
अब होइन
एउटा पनि छैन। यो
गर्नु
होइन त्यहाँ होइन
चाहिँ म लेखेरै दिन्छु।
तपाईँले भन्नुभएको चाहिँ सरकारले नै त्यो 150-200 वटा गाडी दिने भनेको
सरकारले हो या त अब होइन उमा होइन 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 सरकारको होइन, त्यो जुन अस्ति नै बालेन शाहको चाहिँ उम्मेदवारी दिन जाँदाखेरि चाहिँ त्यो युज भयो भन्ने आयो क्या।
यो त निर्वाचन प्रचण्डले नेपाल सरकारले लिएको भनेर आएको थियो है। ए होइन होइन, छैन, छैन
होइन, यो सामाजिक सञ्जालमा
अब त्यो होइन
छैन, त्यही 8
देखिएको कुरालाई
के कति होइन, अब के कति सही र गलत त अब होइन बिस्तारै छुटिन जान्छन् होइन।
करोडको भनेको गाडी हो निर्वाचन उ गर्नु गएको होइन।
अहिले भनेको कोही पनि मान्छे त्यति साह्रो अबुझहरू हुँदैनन् होइन, एउटा सोसियल मिडियाले गर्दा नै अहिले होइन मान्छेहरू अलिकति यहाँ के चल्दैछ कसो चल्दैछ कुन चाहिँ पार्टीमा के चल्दैछ भन्ने सबै हामी जानकारी लिइरहेछौँ।
हो, सामाजिक सञ्जालले
तपाईँ पनि ती पत्रिका बासिन्दा हुनुहुन्छ होइन, हामी पनि यहीँ यो हामी एउटै क्षेत्र हो, 3 नम्बर क्षेत्र होइन।
म चाहिँ जन्मेकै यहाँ हो। यहाँबाट
तपाईँहरू पनि राम्रोसँगै होइन अब तपाईँले यहाँको अब यो ठाउँको चाहिँ के रहेछ भनेर बुझ्नुहोस् होइन, यहाँको समस्या के रहेछ भन्नुहोस् होइन। अब आउँदा दिनको लागि चाहिँ तपाईँको ल अग्रिम जितको
होइन,
यस्तै
शुभकामना होइन,
तपाईँको एकदमै यो
प्रश्नहरू कायम राख्नुहोस् हाम्रै लागि पनि क्या।
त्यो होस् होइन।
गलत गऱ्यो भने त यहाँ उम्मेदवार राखिराख्दै पार्नु परोस् न।
किनकि तपाईँ मैले त तपाईँले अहिले तपाईँ पछि जितेर संसद जानुहुन्छ भने पक्का यो चिसाङ खोलाको यहाँको चाहिँ मुद्दा उठाउनुपर्छ होइन होइन होइन।
म चाहिँ हेर्नु, म चाहिँ वातावरण विज्ञान पढेको हो क्या मैले होइन, यहाँ पढेको, नर्वेमा पढेँ।
तर हामी याद गर्छौँ होइन अब होइन।
त्यसमा दिगो विकास भन्ने हुन्छ। यसरी नासेर विकास गऱ्यो भने छोरा नातिलाई दुःख हुन्छ। अहिले त खाल्डो खनेर नदी कहाँ पुग्यो,
तुरुन्तै देखिएला।
अहिले त भइरहेछ नि, अब यही खोला अहिले हामी एक बास तल पुगिसकेको छ होइन, त्यस्तो भइरहेछ होइन।
यसरी हुँदैन, यसरी हुँदैन भन्ने त म त प्रश्न हो।
तपाईँको कहाँ घर पर्यो?
एउटा भनाइ छ क्या, सबैभन्दा नास्तिक मान्छे चाहिँ भगवान्लाई
के पर्छ?
अलिक भ्रम छर्ने पनि सिकेर हिँड्नुपर्छ क्या यहाँ।
परख्छ अरे, यो यसो हो कि होइन।